ठाउँबाट उठ्न सक्दिनन् सम्मेको कुरा आएको थियो, तर उहाँले उठेर होइन उडेर देखाइदिनु भयो।
यो चुनाव हामीले यो चेन्ज फर बेटरमेन्ट खोजे हो, हामीले just change for the sake of change खोजे होइन।
मतदान गरेँ मैले पहिलोचोटि।
जेनजी हुनुहुन्छ पहिलोचोटि, कस्तो रह्यो पहिलोचोटि मतदान गर्दा, कस्तो हुँदैछ?
हजुर। एकदम पहिलोचोटि गर्दाखेरि एकदम मजा लाग्ने रहेछ।
जेनजीहरूले प्रोत्साहित गरेका छन्, बुढाहरूले गरेका छन्, जवानहरूले गरेका छन्, युवाहरूले गरेका छन्, सबतिरबाट एकदम बेस्ट।
यो चाहिँ मुलुकको निमित्त राम्रो
राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय स्तरको नेता बन्नुभयो। उहाँले यस्तो राम्रोसँग चाहिँ हाम्रो देशलाई एउटा देशभरि एकैचोटि चुनाव गराएर एउटा सफल महिलाको रूपमा उहाँले महिलाहरूको प्रतिनिधित्व गर्नुभयो भन्न चाहन्छु।
कानले सुन्दिनन्, आँखाले देख्दिनन् भन्यो। अब मैले यसो देखेँ भने यो लैङ्गिक विभेदको कुरा आयो। एउटा महिलामा बुद्धि नै हुँदैन भने जस्तो। अब म त्यत्रो न्याय वकालत गरेँ 30-31 वर्षसम्म, मलाई ठिकै देखेर कसैले ल्याएको होइन, जजैहरूले मलाई के अरे यो मान्छे एबुल छ भनेर सर्वोच्चमा प्रेसर गरेर लिएर आए। अहिले मैले एउटा दुईवटा किताब पनि लेखेको छु। अदालतबाट निस्केर 100वटा मैले के अरे चाहिँ आर्टिकल जति पनि लेखिसकेँ होला होइन, कतिवटा। त्यसपछि अहिले पनि म लेख्दैछु, त्यो त ठिकै छ। अब मेरो बारेमा भन्न पर्दाखेरि चाहिँ आँखै नभएको र भिजनै नभएको भन्नु चाहिँ लैङ्गिक विभेद।
हाम्रो शान्ति सुविस्ताको एकदमै राम्रो प्रबन्ध गरिएको पाइयो। अनि हाम्रो प्रधानमन्त्री महिला भएको कारणले हामी महिलाहरू अझ धेरै उत्साहित थियौँ। महिलालाई चाहिँ एउटा जिम्मेवारी दियो भने उहाँले चाहिँ राम्रोसँग निर्वाह गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ यो ज्वलन्त उदाहरण हो। यो सबैले बुझे हुन्छ। सबैको आफ्नो आफ्नो आस्थाको घर हुन्छ, सबैले आफ्नो आफ्नो आस्थामा भोट हाल्न पाउने अहिलेको हाम्रो अधिकार हो। सबैले आफ्नो आफ्नो आस्था अनुसारको भोट हालेको छ, यसमा कसैले तलमाथि गरेको छैन। यसमा हामी एकदम ढुक्क छौँ, सन्तुष्ट छौँ। यो शान्ति सुविस्ताको यो जुन प्रक्रिया गराइयो नि, 3-4 लाइन सशस्त्र सेना यसरी जनपद सबै राखेर गरेको यो चाहिँ एकदमै उदाहरणीय हो। यस्तो राम्रो चाहिँ अहिलेसम्म कुनै चुनाव देखेको थिएन हामीले। एकदमै यो चाहिँ धेरै राम्रो लाग्यो। यो हाम्रो महिला एउटा के भन्छ कानुनको व्याख्याता पनि हो, उहाँ प्रधान न्यायाधीश पनि हो। उहाँले चाहिँ आफ्नो जीवनमा प्रधान न्यायाधीश हुँदै गर्दाको जुन उहाँको पपुलारिटी हो त्यसलाई तेवर बनाउनु भयो। उहाँ चाहिँ अहिले राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय स्तरको नेता बन्नुभयो। उहाँले यस्तो राम्रोसँग चाहिँ हाम्रो देशलाई एउटा देशभरि एकैचोटि चुनाव गराएर एउटा सफल महिलाको रूपमा उहाँले महिलाहरूको प्रतिनिधित्व गर्नुभयो भन्न चाहन्छु।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। आज म एउटा विशेष घडीमा तपाईहरूसँग मनका केही कुरा राख्न चाहन्छु। हाम्रो देश फेरि इतिहासको महत्त्वपूर्ण मोडमा आइपुगेको छ। आउँदो फागुन 21 गतेका दिन हामीले आफ्नो र आफ्नो देशको भविष्यको फैसला गर्नेछौँ। तर त्योभन्दा अगाडि हाम्रो सांस्कृतिक पर्व होली अर्थात् फागु पूर्णिमा परेको छ। रङ्गहरूको यो उत्सव र निर्वाचनको यो तयारी दुवै हाम्रा लागि उत्तिकै अर्थपूर्ण छन्। मैले यो जिम्मेवारी सम्हाल्दाको समय तपाईहरू सबैलाई सम्झना नै छ। जेनजी आन्दोलन पछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यलमा थियो। त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाईँ मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई आग्रह गर्दछु। यस महान कार्यमा खटिनुभएका निर्वाचन आयोग, सुरक्षा निकायका साथीहरू र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूको निष्पक्षता र मेहनतले नै यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउनेछ। निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध छन्। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएका छन्। नेपाल सरकारका चारवटै सुरक्षा संयन्त्रले निर्वाचन सुरक्षामा कुनै कमी हुन नदिन आफ्ना सबै स्रोत साधन परिचालन गरेका छन्। सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको अभिभावकीय सहयोगप्रति व्यक्तिगत रूपमा म र वर्तमान सरकार हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनक साथ र प्रतिक्रिया प्राप्त गरेका छौँ। निर्वाचन व्यवस्थापनमा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि पनि आभारी छौँ। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानुनको दायरामा ल्याइरहेको पनि तपाईहरूलाई जानकारी गराउँदछु। साथै त्यस्ता भ्रममा नपर्न, त्यस्ता तत्त्वको पछि नलाग्न र मुलुक सामु आएको ऐतिहासिक दायित्व जिम्मेवारीपूर्वक निर्वाह गर्न म सबै देशवासीहरूलाई विनम्र आग्रह गर्दछु। आज सम्पूर्ण देशवासीलाई अर्को के कुरामा आश्वस्त पार्न चाहन्छु भने मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम यो सरकारबाट हुँदैन। कानुन बमोजिम गर्नुपर्ने जुनसुकै तहको कारवाहीमा सरकार पछि हट्ने छैन। तेस्रो, हाम्रो उत्सवको कुरा। निर्वाचनकै मुखमा हामी होली अर्थात् फागु पूर्णिमा मनाउँदैछौँ। यस पावन अवसरमा म देश तथा विदेशमा रहनुभएका सबै नेपालीलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो रङहरूको पर्वले एकता, सद्भाव र उत्साहको सन्देश दिन्छ। हाम्रो समाजमा रहेको विविधतालाई मजबुत बनाउँछ। निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। तर म आग्रह गर्छु, होली मनाउँदा संयम अपनाऊ, कसैको इच्छा विपरीत रङ नलगाइदिउँ। चौथो एक गम्भीर विषय, आज संसारको अर्को कुनामा मध्यपूर्वी क्षेत्रमा युद्धको सङ्कट गहिरिएको छ। इरान वरपरको तनावले हामीलाई चिन्तित बनाएको छ। विकसित घटनाक्रमलाई नेपाल सरकारले सूक्ष्म रूपमा निहालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठुलो चासोको विषय हो। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। हामी हरदम तपाईहरूको साथमा छौँ। नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ। अन्त्यमा इतिहासकै यो कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई मैले आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएकी छु। मैले सधैँ न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरेँ। अब केही दिनमा यो देशको बागडोर तपाईहरूले चुन्ने प्रतिनिधिहरूको हातमा पुग्नेछ। आउनुहोस्, होलीको खुसी साटौँ। फागुन 21 गतेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाऊ। धन्यवाद।